अहिलेसम्म चिया पकाउन तँलाई ढिला भएन? म ससुरालाई चिया खान बितिसक्यो, के गरेर बसिराखेको थिएँ? तपाईँ मेरै आँगनको बाटो हिँडेर मैसँग नबोलिकन हिँड्ने? अरू त दुश्मन भए भए, तपाईँ पनि दुश्मन हुने।
आदरणीय दर्शकवृन्द, आज हाम्रो गाउँघर खबर डट कममा एउटा यस्तो होनहार चाहिँ हाम्रो कलाकार आउनुभएको छ, जो नयाँ कलाकार हुनुहुन्छ, देवकी अधिकारी ढुङ्गेल। नमस्कार, आरामै हुनुहुन्छ नि?
नमस्कार। आरामै।
तपाईँलाई हाम्रो गाउँघर खबर डट कममा कुन चाहिँ हाम्रो एपिसोडले चाहिँ यस कार्यक्रममा सहभागी हुन जुरायो?
खोइ मेरो भाग्य चानसले होला, यसो घुम्दै आएको थिएँ, यहाँ बनाउँदै हुनुहुँदो रहेछ।
हजुर
अनि चिनिहाल्नुभयो क्या मलाई, तपाईँलाई मैले कहाँ देखाएको थिएँ, कहाँ देखाएको थिएँ भन्नुभएको भयो।
हजुर हजुर
अनि मैले ए सिरियलतिर खेल्छु भनेको, अनि ए मेरोमा पनि आएर एकछिन खेलिदिनु न भन्नुभयो, अनि आएर म खेल्न लागेको हो।
हजुर। ए, अनि यो हाम्रो गाउँघर खबर डट कममा तपाईँलाई कसले प्रवेश गराएको? हाम्रो कुन कलाकारले लिएर आएको?
यहाँ चतुरे भन्ने दाई हुनुहुन्छ, उहाँ केसरीमा आउनुभएको थियो, म पनि केसरीको कलाकार हो।
हजुर हजुर हजुर
अनि उहाँले बहिनी आउनु नि त, हाम्रो त्यहाँ पनि कार्यक्रम गर्छौँ, त्यहाँ पनि खेल्छौँ हामी त, त्यहाँ ऊ पनि बनाउँछौँ भन्नुभयो। अनि कहाँ हो भनेर भनेको, यस्तो यस्तो ठाउँमा छ आउनुहोस् भन्नुभयो। कहाँ भन्दाखेरि लभ डाँडा भन्नुभयो।
हजुर हजुर।
अनि यो लभ डाँडामा चाहिँ आएको। अनिखेर मैले केसरी सिरियल खेलेको छु, म छुच्ची छिमेकी हुँ।
केसरी सिरियलमा तपाईँले छुच्ची छिमेकी रोल अभिनय गर्नुभएको छ।
गर्नुभएको छ।
अनि हाम्रो केसरी सिरियल निर्माता कसले गर्नुभएको निर्माण?
ऊ मल्लिका गजुरेल,
मनिका गजुरेल कि गजमेर?
गजमेर, मल्लिका गजमेर, गजमेर हो, गजमेर भन्दा।
गजमेर, ए गजमेर, मैले कता कता गजमेर जस्तो लागेको थियो होइन। ए, अनि तपाईँले कति भागसँग खेल्नु भएको छ हाम्रो केसरीमा?
ए मैले 20 भागदेखि अहिले 43 भाग पुगिसक्यो, त्यति खेलिरहेको छु।
हजुर। ए, अनि तपाईँलाई यो अब पहिले खेल्नु भएको कि पछिल्लो केसरी कुन कति उसमा जानुभएको छ?
म अहिले 43 भागमा पुगेँ, 20 भागदेखिको।
ए, भने मैले भन्न खोजेँ पहिले केसरीमा सिरियलको अभिनय गर्नु त होइन?
होइन, मैले केसरीमा गरेँ। मैले राधिका राउत भन्ने हजुरहरूले एकदम भाइरल भएको हुनुहुन्छ नि, उहाँसँग चाहिँ म सर्ट मुभीहरू एकदमै गर्छु।
हजुर।
अहिलेसम्म 40-50वटा सर्ट मुभी गरेँ होला। म खालि छुच्ची सासू उहाँको अनि आमा भएर म खेल्छु।
ए, भनेपछि अनि तपाईँलाई अब यो गाउँ के अरे केसरीमा छुच्ची छिमेकी रोल दिएको रहेछ। अनि तपाईँलाई के थाहा छ त्यो केसरीमा तपाईँले एउटा चाहिँ एउटा घत लाग्दो कुन एपिसोड कस्तो चाहिँ भूमिका निर्वाह गरेको छ, तपाईँलाई त्यो थाहा छ भने हाम्रो यो दर्शक अगाडि तपाईँले एउटा देखाइदिनु न।
मलाई एउटा चाहिँ साह्रै याद छ क्या, एकदम मन पनि परेको छ होइन।
हजुर हो,
एकजना कृष्ण दाई भन्ने हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर।
अनिखेर उहाँ चाहिँ मेरो घरको बाटो हिँडिरहनु भएको थियो। अनिखेर त्यतिखेर चाहिँ मैले धेरै रिसाएर भनेको छु क्या उहाँलाई।
होइन भने मतलब अब तपाईँले त्यो त्यहाँ अभिनय गरेको हो, हाउभाउ यहाँ देखाउनु पऱ्यो हाम्रो डट कममा दर्शकहरूलाई।
ए हस् हस्।
ल भन्नुहोस् त कसरी बोल्नु भएको थियो
ओ कृष्ण दाई, तपाईँ मेरै आँगनको बाटो हिँडेर मैसँग नबोलिकन हिँड्ने? अरू त दुश्मन भए भए, तपाईँ पनि दुश्मन हुने। आज गएर मलाई सबैले एक्लै बनाउनु भयो होइन, ठिकै छ, आजदेखि आइन्दा म कसैसँग बोल्ने ओर्ने गर्दैन, कसैको कुरा गर्दिनँ म भनेको त्यो चाहिँ मलाई साह्रै याद छ।
भनेपछि राम्रोसँग भन्नुभएछ। अनि हाम्रो राधिका राउतजीसँग चाहिँ गरेको अभिनयको केही क्षण हजुरलाई थाहा होला, स्मरण होला?
ओइ बुहारी, अहिलेसम्म चिया पकाउन तँलाई ढिला भएन? म ससुरालाई चिया खान बितिसक्यो, के गरेर बसिराखेको थिएस्? यहाँ भाँडा पनि माझे छैन कि मेरो छोरी आएको तँलाई रिस भयो भनेको याद छ।
ए, भनेपछि अनि तपाईँको के अब यो कलाकार क्षेत्रमा चाहिँ नि सुरुबाटै चाहिँ रुचिबाट प्रवेश गर्नुभएको हो कि यो पार्ट टाइमको लागि तपाईँ कलाकारमा लाग्नुभएको कि अनि कलाकारमै म चाहिँ लाइफ बिताउँछु भनेर लाग्नुभएको?
होइन, मैले त्यस्तो होइन, मलाई रमाइलोको लागि हो। अब छोराछोरी पनि सबै विदेश गए, अनि श्रीमान श्रीमती दुईजना मात्रै भयो।
हजुर
श्रीमान पनि पसलतिर बस्नुहुन्छ। हुन त म पनि जागिर खान्छु, जागिर खाए पनि अब यसो टाइम पास, कहिले नाइट कहिले मर्निङ कहिले इभिनिङ हुन्छ।
हजुर हजुर। क्याम्पस। हजुर हजुर
अनि समय मिलेको बेलामा आफूलाई यसो रमाइलो, यो डिप्रेसनबाट अलिकति मुक्त पाइन्छ भनेर म हिँडेको हो।
हजुर। भनेपछि अब हाम्रो यो गाउँघर खबरको डट कमको हाम्रो सञ्चालक हुनुहुन्छ एनबी सर हुनुहुन्छ। एनबी सरसँग चाहिँ नि हाम्रो गाउँघर खबर डट कममा तपाईँलाई अभिनय गर्दा तपाईँ आफूलाई कतिको खुसीको महसुस गर्नुभएको छ?
मलाई त एकदम खुसी लागेको छ होइन।
हजुर
अब म त्यस्तो नराम्रो रोल त खेल्न मलाई मन लाग्दैन। अब म बुढी पनि भएँ, मलाई राम्रो राम्रो रोल दिनुभयो, यस्तै अब छुच्चीपनको दिनुभयो भने म खेलिरहन्छु उहाँसँग।
हजुर हजुर। त्यो हाम्रो उहाँ सरले चाहिँ नि हजुरलाई चाहिँ एउटा सुहाउँदो रोल र अभिनय गर्न चाहिँ दिनुभएको छ, त्यसमा हजुर एकदमै खुसी हुनुहुन्छ है?
एकदम खुसी छु। मलाई सुहाउँदो, अरूले हेर्दाखेरि पनि रुचाउने खालको हुनु पर्यो होइन त।
हजुर हजुर। पऱ्यो दर्शकहरूले हेर्दाखेरि। हजुर हजुर।
ए यो ठिकै छ योसम्म भन्दाखेरि अब किनभने यहाँ अभिनय त हामीले अब गरेको यो त संसारले देखेको हुन्छ, मान्छेले क्यामेराभित्र हेर्दाखेरि त ए यो दुईजना मात्रै हो कि भन्ने मान्छेले सोध्छ नि त।
अनि तपाईँलाई यो छुच्ची सासु रोल लिएर खेल्दाखेरि तपाईँको त्यो हावभाव हेर्दा हेर्दा तपाईँले बुहारीलाई पनि देखि नसनी, छिमेकीलाई देखि नसनी, मारौँला जस्तो गर्ने भन्दा दर्शकहरूलाई कस्तो छुच्ची रहेछ यो, मरिगयो नि हुन्थ्यो, यो कस्तोलाई यसलाई काल नआएको भन्ने कमेन्ट समेन्ट आएको छ छैन?
भने छैनन्।
छैन है?
छैनन्, अहिलेसम्म त्यस्तो आएको छैन। छुच्चीकै रोल सुहाउँछ दिदी, तपाईँ छुच्चीकै रोल खेल्नु भने।
ए यो छुच्ची अरू धेरै ठाउँ अरूहरूलाई त गाली गरेको कमेन्ट पनि आइरहेछ।
म खालि छुच्चीको रोल मात्रै हो, म खालि बुवा सासू हुने, सताइरहने, त्यस्तै मात्रै छ, अरूलाई दुःख दिइरहने, आफू रमाउने।
ए अरूलाई दुःख दिइरहने, अरूलाई दुःख दिने, आफू रमाइरहने। यो हाम्रो यो टिन्टै च्यानललाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हजुर। ल सबैजनाले हेरिदिनु, हाम्रो अब सर्च त गर्नु पर्दैन होइन, तपाईँको यहीँ उसमै आउँछ होइन, फेसबुककै पेजमा आउँछ, सबैले हेरिदिनु, यो देवकी ढुङ्गेल पनि रहेछ भनेर हेरिदिनुहोस् होइन, सबैले मलाई माया गरिदिनुहोस्, त्यसैमा म खुसी छु।
हजुर, हाम्रो पेजमै आउँछ। हजुर हजुर
मलाई कोही क्यामेरा फेस गर्नुभएको चाहिँ उहाँ तपाईँले पनि चिन्नुभयो होला, सरिता बस्नेत कार्की हो होइन, मेरो क्यामेरामा फेस पहिला सुरुमा गराउनु भएको।
हजुर गर्ने, हजुर हजुर हजुर
अनि त्यहाँबाट म राधिका राउतसँग खेल्छु, अहिले यहाँ सरसँग म खेलिरहन्छु, उहाँले बोलाउन्जेल म आइरहन्छु। अब
हजुर। भनेपछि तपाईँले आफ्नो कलाकार क्षेत्रमा कसरी समय दिनुपर्छ, कसरी म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरो तपाईँलाई राम्ररी ज्ञान छ होइन?
राम्ररी थाहा छ मलाई, यो चाहिँ गर्नै पर्छ, किनकि हातै नहाल्नु, हात हालिसकेपछि पुरा गर्नु।
हजुर, पुरा गर्नु भनेपछि अब हाम्रो आम दर्शकहरूलाई तपाईँको यो हाम्रो गाउँघर खबर .com विषयमा हाम्रो जुन हेर्ने श्रोताहरू हुनुहुन्छ नि, यसलाई माया गरिदिने, यसलाई हेर्ने श्रोताहरूलाई तपाईँ के भन्नुहुन्छ?
सबैले माया गरिदिनु, हेरिदिनु, के भन्नु अरू त, अब देवकी ढुङ्गेल भनेर चिनिनु, चिनाइदिनु, सबैले चिनाउनु होइन, कुनै नयाँ कलाकारहरूलाई पनि उदिनु हौसला होइन, त्यही त हो नि, अरू त के नि।
हजुर, अनि हाम्रो कमी कमजोरी भए पनि हजुरहरूले केलाइदिनु ताकि हामी अगाडि बढ्नु।
कमी कमजोर भए पनि बताइदिनु, यो यसरी गर्नुहोस् है दिदी भनेर भन्नु, बताउनुहोस्, कमेन्टमा लेखेर पठाउनु, अगाडि बढ्न सजिलो हुन्छ।
हजुर, त्यहाँबाट आफूलाई पनि अगाडि बढ्नलाई सजिलो हुन्छ भन्नु खोज्नुभयो। हजुर हजुर, हवस् त, धन्यवाद। तपाईँले आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो गाउँघर खबर .com आइदिनु भयो, खेलिदिनु भयो, माया गरिदिनु भयो र एउटा चाहिँ सशक्त चाहिँ एउटा छुच्ची सासूको, चेलीको, छुच्ची आमाको हरेक रोल चाहिँ तपाईँले चोखाले रोलमा एकदम तपाईँ सशक्त हुनुहोला र हाम्रो यो गाउँघर खबर .comलाई पनि निरन्तर साथ दिइरहनु होला भन्दै म आज पत्रकार सम्मेलनबाट बिदा हुन चाहन्छु।
ल सबैलाई नमस्कार।
नमस्कार।
मेरो 40-50वटा सर्ट मुभीहरू छ, सबै हेरिदिनु, यो पनि हेरिदिनु, सबैलाई म त्यही माग्छु, मलाई एकदम भाइरल बनाइदिनुहोस् अब।